दर्शक नमस्कार, म बुद्धि चामलिङ राई। अहिले म उदयपुर जिल्लाको 8वटा स्थानीय तह, 4वटा गाउँपालिका र 4वटा नगरपालिका मध्ये अहिले म उदयपुर जिल्लाको माथिल्लो भेगको 4वटा गाउँपालिकाको विभिन्न वडाहरू घुमिरहेको छु र उदयपुर जिल्लाको 8वटा स्थानीय तहको 75 वडै घुमिरहेको छु। त्यस क्रममा अहिले म उदयपुर जिल्लाको सबैभन्दा विकट गाउँपालिका ताप्ली गाउँपालिका, जसको 5वटा वडा छ। वडा नम्बर 1 ओखले, वडा नम्बर 2 कुनपुर लेखगाउँ, वडा नम्बर 3 इनामे, वडा नम्बर 4 थानागाउँ र वडा नम्बर 5 रूपाटार।
लेकगाउँ।
त्यही केन्द्र थापा रूपाटारको केन्द्र रहेको यो रूपाटारमा छु र ताप्लीको केन्द्रमा रहेको र मसँग हुन्छ यो उदयपुर जिल्लाको पश्चिमी बेल्ट यो रूपाटारको क्षेत्रमा चाहिँ करिब 41 वर्ष बढी शिक्षण गर्नुभएका शिक्षाविद बौद्धिक व्यक्तित्व, यो समाजलाई शिक्षा दिएरै समाजलाई माथि उकास्न योगदान गर्नुभएका प्रधानाध्यापक महेन्द्र रत्न उच्च माध्यमिक विद्यालय रूपाटारका प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक, भर्खरै अवकाश हुनुभयो उहाँ मङ्सिर 28 गते शुक्रबार अवकाश हुनुभयो। उहाँसँग यो उदयपुर जिल्लाको यो विकट पहाडी ताप्ली गाउँपालिकाको शिक्षाको बारेमा, यहाँको भौतिक विकासको बारेमा, यहाँको समृद्धिको बारेमा कुरा गर्छु। सर्वप्रथम यहाँलाई स्वागत छ यो कार्यक्रममा।
नमस्कार, नमस्कार,
र यो उदयपुर जिल्लाको यो विकट पहाडी ठाउँमा चाहिँ यहाँले करिब 41 वर्ष शिक्षण गर्नुभयो। यो योगदानप्रति म उच्च सम्मान गर्छु तपाईँले पुऱ्याउनु भएको शिक्षाविदमा। आज हामी यही कुरामा चाहिँ कुरा गर्न छ।
धन्यवाद।
अब तोया बहादुर बुढाथोकीलाई बुझ्नलाई जनताले धेरै बुझेका छन्, तपाईँको विद्यार्थीहरू पनि छन्, तर आज हामी यस्तो कुरा गरेको छौँ कि तपाईँको हामी जान्न चाहेको छौँ। ल, सर्वप्रथम यहाँको जन्मस्थान, जन्म, बुवाको नाम, आमाको नाम होइन, अलिकति खुलाइदिनु न।
नमस्कार, धन्यवाद बुद्धिजी। मेरो नाम तोया बहादुर बुढाथोकी।
हजुर
म यस ताप्ली गाउँपालिका वार्ड नम्बर 5 रूपाटारमै मेरो जन्म भएको हो।
हजुर, कति सालमा जन्मिनुभएको यहाँ?
आजभन्दा 60 वर्ष अगाडि 2021 साल मङ्सिरमा मेरो जन्म भएको हो।
60 वर्ष हुने भइसक्नु भयो। कति गते मङ्सिर? फेरि बिदा र उस सँगै मिल्यो क्या?
मङ्सिर 29 गते
29, 28 गते अवकाश आउनु, 29 वर्षमा, 60 वर्षमा अवकाश आउनु।
हो। त्यो 60 वर्षै हुन्छ हाम्रो अवकाश।
ठिक छ।
त्यही 60 वर्ष उमेर पुगेको कारणले मेरो अवकाश लागेको हो।
अवकाश। बुबा
मेरो बुवा खड्गबहादुर बुढाथोकी हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ। त्यस्तै गरी मेरो आमा बधुमाया बुढाथोकी पनि स्वर्गीय भइसक्नु भएको छ।
तपाईँहरू कति भाइ दाजुभाइ दिदीबहिनी?
हामीहरू जम्मा 3 दाजुभाइ र 3 दिदीबहिनीहरू हौँ।
हजुर, कुन भाइ?
म सबभन्दा कान्छो भाइ हुँ।
ए, कान्छो तोया। जेठो दाइको नाम के गर्नुहुन्छ उहाँ?
जेठो दाइ मोहनबहादुर बुढाथोकी सर, उहाँ पनि रिटायर शिक्षक नै हो र अहिले यहीँ गाउँमै हुनुहुन्छ, रूपाटारमै हुनुहुन्छ।
शिक्षकै। अहिले कहाँ हुनुहुन्छ? हुन्छ। माइलो
माइलो दाइ दानबहादुर बुढाथोकी पनि पहिले रिटायर टिचर नै हुनुहुन्छ।
टिचरै हो तपाईँहरू तिनैजना शिक्षक।
तिनैजना हामी शिक्षकहरू हो।
दिदीबहिनीको नाम?
दिदीबहिनी मेरो ठुलो दिदी चाहिँ पश्चिम दाङमा हुनुहुन्छ। हो, कोही सिरा बिहा गरेर दिएको हो, तर पछि बसाइँ जानुभयो।
दाङमा, यहाँबाट बिहे गरेर। ए, दिदीको नाम?
दिदीको नाउँ दैया बुढाथोकी भन्थ्यो।
हजुर,
अनि माइली दिदी दुर्गामाया बुढाथोकी हुनुहुन्थ्यो, उहाँलाई सिरा दिएको हो। तर उहाँ पछि मैसँगै आएर यहीँ माइतीमै बस्नुभयो। उहाँको चाहिँ देहावसान भइसक्यो, उहाँको मृत्यु भइसक्यो।
देवासन भयो है, दुःख। हजुर हजुर,
अब कान्छी दिदी मेरो उदयपुर गढीमा हुनुहुन्छ र सबभन्दा म उहाँको नाम चाहिँ दुर्गामाया
उहाँको नाम? दुर्गा, उदयपुर गाडी हुन्छ। तपाईँको बुवा आमा पहिले के यस्तो राजनीतिमा समाजसेवामा शिक्षण हुनुहुन्थ्यो?
केही हुनुहुन्थ्यो। उहाँ एकदम खेतीवाला किसान, पुरै किसान, कुनै अनपढ।
किसान किसान। यो रूपाटारमा तपाईँहरूको पुर्खाहरू चाहिँ कति सालदेखि बस्दै आएको, केही छ त्यस्तो?
यो हाम्रो पुर्खाहरू 5 पुस्ता भइसक्यो।
कतिबाट आएको
झन्डै झन्डै हामी 150 वर्ष अगाडि आउनुभयो, हामी आएका हो।
यहाँ आउनुभएको? योभन्दा अगाडि कतै भएको थाहा पाउनु भएको?
योभन्दा अगाडि चाहिँ खोटाङको यो छापडाँडा, हलेसी छापडाँडाबाट यहाँ आउनुभएको भन्ने अहिले हाम्रो पुस्तावलीमा त्यो खालको आइरहेको छ।
यहाँ आउनुभएको बसेछ त्यो खालको छ। स्वर्गीय बुवाको तपाईँ कति वर्षको उमेर हुँदा बित्नुभयो? आमा कति वर्ष?
म ठ्याक्कै 16 वर्ष हुँदाखेरि आमा बित्नु भएको हो।
ए, सानोमा है।
म 20 वर्ष हुँदाखेरि बुवा बित्नु भएको
हो है, निकै अगाडि परेछ है। ल ठिक छ। अब 16-18 वर्ष भनेको तपाईँ जागिरमा प्रवेश गरिसक्नु भएको थियो?
हो। बुवाको डेथ हुँदा चाहिँ म जागिरमै थिएँ।
ए, भनेपछि छोराले जागिर आएको देख्नुपर्छ।
हो,
ल ठिक छ। तपाईँ विद्यालय तहमा प्राथमिक तहको विद्यालय होइन, अब त्यो अलिकति भनिदिनु, कहाँ कहाँ पढ्नुभयो?
म कक्षा 7सम्म यही आफ्नै विद्यालयमा रूपटारमै
अहिले जुन हेड टिचर भएर रिटायरमा त्यही महेन्द्र माविसँग साथसँग पढ्नुभयो,
पढेँ म। त्यसपछि कक्षा 8देखि कक्षा 10सम्म सर्लाहीको बरथवा हाई स्कुलमा मैले त्यहाँ पढेँ एसएलसीसम्म।
सरलाई पढ्नुभयो, कसरी त्यहाँ जानुभयो यहाँको मान्छे?
त्यहाँ मेरो दाईहरू हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ।
ए जेठो दाईहरू, ए ठुलो भएर त्यसरी जानुभयो।
हो, भन्नु ठुलो बुवाको छोराहरू दाईहरू हो, त्यहाँ दाईहरू भएको कारणले हो त्यहाँ गरेँ।
10सम्म त्यहाँबाट एसएलसी गर्नुभयो,
अनि मैले चाहिँ आइएड चाहिँ सिरा क्याम्पसबाट हो, सूर्यनारायण सत्यनारायण मोरबेता यादव बहुमुखी क्याम्पस गरेँ।
त्यो तिनवटा नामबाट भएको सदरमुकामको सूर्यनारायण, सत्यनारायण, त्यहाँबाट आइएड गर्नुभयो,
त्यसपछि बिएड मैले किर्तिपुरबाट, टियु किर्तिपुरबाट बिएड गरेँ। एमएड चाहिँ मैले सुकुना क्याम्पस मोरङबाट चाहिँ एमएड गरेँ।
गर्नुभयो। कक्षा 7सम्म यहाँ पढ्यो भन्नुभयो महेन्द्र रत्नमा।
हो,
त्यो कति सालतिर कुरा थियो
त्यो 32-33 सालतिर मैले कक्षा 7 सकेर म 33 सालमा सर्लाही गएको कक्षा 8 पढ्न।
सरलाई जानुभयो? विद्यालयमा पढ्दाखेरि कतिजना विद्यार्थी हुन्थ्यो तपाईँको क्लासमा?
त्यतिखेर हाम्रो क्लासमा हामी 7 जना थियौँ मात्रै, र महिला भन्ने विद्यार्थी, छात्रा विद्यार्थी स्कुलमा थिएनन्, कोही पनि थिएनन्।
7जना मात्रै थिएन। ल, ती 7जना नाम याद छ यहाँलाई?
7 जनाको नाम, म फर्स्ट विद्यार्थी हो।
तपाईँ कुन पोजिसनको कक्षा 7सम्म? फर्स्ट है, म जस्तै हुँदैछ। म पनि 1देखि 7सम्म फर्स्ट। म छाम्ने स्कुल यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 थापा।
अब हाम्रा साथीहरूमा 7 जनामा अब म भइहालेँ तोयाबहादुर बुढाथोकी, अर्को महानन्द तिमसिना सेकेन्ड, अब डिगबहादुर खड्का थर्ड, त्यसपछि खिलराज खड्का अहिले उहाँको भर्खर यसैपालि डेथ भयो, उहाँ फोर्थ, त्यसपछि दिल्ली पोखरेल भन्ने हुनुहुन्थ्यो फिफ्थ, त्यसपछि अरू दुईजना खासै म नाम बिर्सिसकेँ, कहाँ पुगिसकेँ।
7जना। अब प्रथम, सेकेन्ड, सेकेन्ड, थर्ड, थर्ड, फिफ्थ, बिर्सिनु भयो। तपाईँहरूलाई पढाउने हेड सरको नाम याद छ?
हो, एकदम याद छ, थिरप्रसाद पोखरेल अहिले पनि हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, हो हो, थिरप्रसाद पोखरेल।
उहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँको हेड सर? तपाईँलाई पढाउनु भएको हेड सर।
अब हेड सर त धेरै थिए, बिर्खा तामाङ पनि मलाई पनि हो, उहाँ हो, यहाँ हेड सर उहाँ
तर ए वीरबहादुर तामाङ जिल्ला शिक्षामा हुनुहुने, उहाँले पनि हेड सर खानुभएको। नयाँ कुरा आयो, हामीले पनि थाहा पायौँ। कक्षा 7सम्म पढ्दा होइन, अब सानोमा बुवाले पनि तपाईँलाई देख्दै भयो, बुवाको सपना चाहिँ के थियो छोरा, तपाईँलाई के बनाउँछु भन्नुहुन्थ्यो यसो?
हो। मेरो बुवा आफै निरक्षर र किसान, र उहाँलाई चाहिँ आफ्नो छोराहरू सबैलाई चाहिँ शिक्षित बनाऊ भन्ने ध्याउनु भएकै कारणले हामीलाई शिक्षामै लगानी गर्नुभयो उहाँले। नभए बाहिर बाहिर लगाएर पढाउने त्यतिखेर ऊ मेरो जस्तो परिवारले खासै अरूले गरेको खासै थिएन, तर मेरो बुवाले त्यो हिक्मत गर्नुभयो, खेत जग्गा जमिन जोड्नु भएन र हामीलाई पढाइदिनु भयो। त्यस कारणले म अहिले स्वर्गीय बुवाप्रति आभारी छु,
एकदम धन्यवादको पात्र हुन्छ, आभारी प्रकट गर्नुहुन्छ। त्यो बुवाले चाहिँ अब यही गर, जागिर खा, निजामती खा, शिक्षक बन, यस्तो भन्नु, तर पढाउनु चाहिँ चाहनु भएको।
हो, हामी तिनैवटा टिचरहरू, तिनै भाइ टिचर भइसकेपछि अनि बुवाको डेथ भएको।
आमाको सपना चाहिँ के भएको थियो? आमाको सपना के त्यही पढाउनुपर्छ।
आमाको सपना पनि त्यही थियो जस्तो बुवाको, त्यसैमा साथ दिने, एकदमै पढाउनुपर्छ। उहाँहरूले साथ नदिनु भएको भए, आमाको लगानी नभएको भए त हामी यो ठाउँमा आउनै सक्दैनथ्यौँ।
अहिले यहाँ हुन्थेन, आउनु। यहाँको आमाको माउली माइत माउलो घर कहाँ हो तपाईँ?
हो, यहीँ हो, यहीँ हो, ठ्याक्कै यहीँ रूपटारमै हो।
यहीँ हो।
थापा, रामबहादुर थापा पूर्व उपप्रधान पञ्च, जुन अघि तपाईँले लिएर जानुभयो नि, हो, उस होइन त्यो म्याडम त्यहाँ पढ्थ्यो, उसको बुवा नै मेरो मामा हो, मेरो मामाकी छोरी हो दिपा थापा, मेरो मामाकी छोरी
उहाँको भान्जा उद्धव थापा। ए ए नजिक, ल ठिक छ। अब कक्षा 1देखि 7सम्म एन रूपाटार स्कुलमा पढ्नुभयो तपाईँ, फर्स्ट बोय होइन?
हो।
त्यहाँदेखि 43 सालतिर कि कति सालतिर भन्नुभयो, 33 सालतिर तपाईँ अर्को स्कुल सरेर जानुभयो।
अनि 33 सालतिर सर्लाही गएँ।
त्यो सर्लाहीमा कति विद्यार्थी थियो त्यहाँ, तपाईँ कुन पोजिसनमा पढ्नुभयो?
हो, सर्लाहीमा सुरुमा 8 कक्षा पढ्दाखेरि त मेरो त सुरुमै पऱ्यो होइन, तर 8 कक्षाबाट 9 कक्षामा जाँदाखेरि चाहिँ मैले चाहिँ 6 रोल नम्बर ल्याएको थिएँ।
फर्स्ट बोय सुरु होइन, के हुनुभयो? 6 रोल नम्बर कति विद्यार्थीमा?
हो, त्यो हामी जम्मा विद्यार्थी 106 जना थियौँ।
100जना फर्स्ट, यहाँबाट फर्स्ट गरेर 6। मेरो पनि त्यस्तै भयो, म पनि खाँबोबाट 1देखि 7सम्म फर्स्ट भएर गएको, 1देखि 7सम्म फर्स्ट, अनि गाईघाट झरेको मावि 256जना विद्यार्थी।
6।
अब एडमिसन गरेर त 6 लास्टमै पऱ्यो नि त। अनि त्यहाँदेखि 9मा उक्लिँदा चाहिँ 15मा आएको थियो मेरो पनि, तपाईँको अलिक अगाडि पर्छ। रमाइलो कुरा गरेँ। त्यस पछाडि के भयो, 8देखि 9मा जाँदा त्यति भइगयो,
हो, 9मा भयो, 9देखि 10मा गएपछि मैले थर्ड गरेँ।
थर्ड गर्नुभयो फेरि।
हो, अनि 10 एसएलसी 2037 सालको एसएलसी हो म।
हो, एसएलसी कति सालमा?
त्यतिखेर देशभर चाहिँ 11% मात्रै रिजल्ट आयो।
तपाईँहरूको स्कुलबाट 100 कतिजना भन्नु, कतिजना पास हुनुभयो रेगुलर?
106जनामा हामी 10जना मात्रै पास भयौँ।
त्यसमा तपाईँ पनि पढ्नुभयो।
हो, त्यसमा म परेँ। त्यसरी चाहिँ मेरो
एसएलसी पास गर्दै गर्दाखेरि तपाईँको 37 साल भन्नु होइन एसएलसी?
हो
आफ्टर एसएलसी अब त्यहाँ पढ्यो भोलि त क्याम्पसको कुरा थियो, कसले तपाईँलाई एजुकेसनै पढ्नुपर्छ भन्ने प्रेरणा दिनुभयो?
होइन, एजुकेसन मैले चाहिँ एसएलसीसम्म चाहिँ लेखा पढेको हो। म एकाउन्ट फाटमा पढ्नु जानुपर्ने, तर बिचमा मैले जागिरी टिचर खाएँ।
ए त्यो कता एसएलसी नगरी नि?
एसएलसी गरिसकेपछि म 39 सालमा यहाँ जागिरे मैले टिचिङ रूपटारबाटै सुरुवात हो, तीबाट 39 सालमा सुरुवात गरेँ।
कहाँ खानु? ए रूपाटार स्कुलमै? ए जहाँबाट अवकाश हुनु त्यहीँ सुरु गर्नुभयो 39 सालमै पास गरेपछि?
हो, एसएलसी गरेपछि अनि त्यो टिचरमा आइसकेपछि मलाई फेरि एजुकेसनै पढ्ने रहर जाग्यो, मैले एकाउन्ट छोडिदिएँ।
त्यो कति साल, 37 सालमै पढाउनु भएको?
हो, होइन, 39 सालदेखि म यहाँ टिचिङ गरेँ।
39 सालमा तपाईँ सिक्नुभयो। कुन कोटा दरबन्दीमा पस्नुभयो?
प्राविको प्रासी दरबन्दी
प्राविको के?
दरबन्दी, स्थायी दरबन्दी हो।
हो, सरकारी दरबन्दी होइन, करारमा हो। त्यतिखेर अस्थायी भन्थ्यो। अस्थायी नियुक्ति लिएर म चाहिँ यहाँ प्राविको तृतीय श्रेणीमा जागिर सुरु गरेँ 39 साल माघ 4 गते।
प्रवेश गर्नुभयो 39 साल के महिना थियो? माघ 4 गते प्रवेश गर्नु, त्यो याद पनि रहेछ।
अनि 2043 सालमा फेरि राजीनामा दिएर म चाहिँ सर्टिफिकेट लेभलमा पढ्न सिराहा गएँ।
पढ्न जानुभयो। ए भनेपछि 39 भने 4 वर्ष पढेपछि तपाईँ फेरि त्यो जमानामा मतलब रोजगारी पाइहालिन्थ्यो होइन, त्यसरी जानुभयो।
हो, पढेपछि अनि म त्यसपछि फेरि
तपाईँ 39 सालमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको स्कुलको प्रधानध्यापक चाहिँ को हुन्थ्यो?
म त्यतिखेर थिरप्रसाद पोखरेल नै हुनुहुन्थ्यो।
यति उयो हुन्थ्यो। सम्झना याद छ तपाईँले
ए, भरतप्रसाद पोखरेल हुनुहुन्थ्यो। मैले जागिरमा प्रवेश गर्दा चाहिँ उहाँ अहिले रिस्कुमा हुनुहुन्छ।
ए उहाँ कहाँ हुन्छ अहिले? अझै हुनुहुन्छ, उहाँलाई भेट्न सकिन्छ। ठिक छ। एसएलसी पास गरेको रिजल्ट कसरी थाहा पाउनुहुन्थ्यो त्यो सालमा?
गोर्खापत्रमा थाहा पाइन्थ्यो, गोर्खापत्रमा छापेर आउँथ्यो। त्यो रिजल्ट भएको दिन चाहिँ मेरो आमाको डेथ भयो।
ओहो,
तर त्यही म काजक्रियामा बसेँ। अनि लामो समयपछि, अब यो दुर्गम ठाउँ हो, यहाँ 15 दिनपछि गोर्खापत्र आयो। 15 दिनपछि गोर्खापत्र हेरेपछि म पास भएछु, खुसी लाग्यो त्यसपछि।
आमा चाहिँ अलिक देख्नु भएन। स्वर्गीय बुवा आमाप्रति हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्छौँ, उहाँको आत्माले शान्ति पाओस्। र त्यो 2039 सालको कुरा थियो।
2038 सालको कुरा
38 साल 2000 तपाईँ 37 सालमा चाहिँ यहाँदेखि उता जानुभयो, 33 सालमा जानुभयो है सरलाई।
हो सरलाई।
33 सालतिर यो रूपाटारको मान्छेहरू अहिले पुस्ता त जन्मेका पनि थिएन कतिपय होइन, उनीहरूलाई चाहिँ कसरी यहाँबाट मान्छेहरू आवतजात गर्दै गाई कसरी जान्थे कटारी, अलिकति भनिदिनु न।
हो, ए त्यतिखेर हामी यहाँबाट कटारीसम्म हिँडेर जान्थ्यौँ।
कटारीसम्म कुन बाटो हिँड्नु जान्थ्यो कटारीसम्म?
हो, अनि त्यस कटारी यहाँबाट राउत खर्क हुँदै राउत खर्क हिँडेर जानुपर्ने, त्यहाँबाट भान्टाबारी, बोबला, मर्रोखला हुँदै कटारी पुगिन्थ्यो।
राउतखरो, यहाँबाट राउतखरो हिँड्नु कति घन्टामा पुगिन्थ्यो
यहाँबाट बिहानै हिँड्यो भने बेलुका साँझमा पुगिन्थ्यो।
बेलुका है? बाबा, त्यहाँदेखि कटारी पनि गाडी थियो 33 सालसम्म गाडी थियो।
अनि हो, कटारीबाट पनि, कटारीबाट गाडी थिएन, हामी मिर्चियासम्म हिँडेर जान्थ्यौँ।
त्यहाँदेखि मिर्चैया
हो, म सर्लाहीमा पढ्दा मिर्चियासम्म पैदल यात्रा हो।
2 दिनमा पुग्नुभयो मिर्चैया।
हो, मिर्चिया आज गएर कटारी बस्यो, भोलिपल्ट 12 बजे मिर्चिया पुगिन्थ्यो। अनि गाडी चढेर सर्लाही।
तपाईँ 7 कक्षा पढ्दै गाईघाटतिर जानुभयो, त्यो कतिको सालको कुरा थियो? तपाईँ त्यो 27 कति भन्नुभयो अरे 7 कक्षा पढ्नु जाँदाखेरि?
यो 7 कक्षा त 32 सालमा हो,
32 भनेपछि त्यसरी उदयपुर जिल्लाको सदरमुकाम उदयपुर गढी झरिसकेको थियो, झरिसक्यो।
सरी 28 सालमै सरेको हो।
गाईघाट जानुभएको थियो त्यहाँ तपाईँ?
गाईघाट त बेला बेला गइन्थ्यो।
के छ गाईघाट जाने अलिक रुट भनिदिनु न।
रुट चाहिँ गाईघाट जानलाई त्यहाँ यहाँबाट ओखले हुँदै, त्यहाँबाट गेर्खे खोला, अनि उदयपुर गढी, अनि नेपाल टार, त्यहाँबाट काली खोला, राजावास हुँदै गाईघाट पुगिन्थ्यो।
पहिलोचोटि कति सालमा जानुभयो तपाईँ गाईघाट?
सबभन्दा पहिले म 34 33 सालतिरै गएको, घुम्नलाई गएको बुवासँग।
33 सालमा वर्षमा कति दिन पुग्नुभयो?
यहाँ 2 दिन।
2 दिन पुग्नु है। त्यो त्यतिखेर तपाईँलाई या त अलिकति नयाँ पुस्तालाई अहिले गाईघाट त विकसित भइसकेको छ, कस्तो थियो गाईघाट त्यतिखेर 34 सालतिर?
ए गाईघाटमा बजारै थिएन, त्यहाँ एउटा बङ्गेली कार्की भन्नेको घर थियो। हो, त्यहीँ बसेर हामी भात पकाएर खान्थ्यौँ। एउटा हो, गाडी साडी केही पनि थिएन, त्यहाँ चिया खान पनि पाइँदैन थियो।
पकाएर खानुपर्ने, गाडीहरू आएको थिएन त्यतिखेर, गोरु गाडी आउँथ्यो।
अनि त्यसपछि त्यहाँ डिएसपीको कार्यालय छेउमा चाहिँ एउटा होटल थियो, सानो सानो चिया खाने, एकदम अहिलेको पिपल गाछीदेखि अलिक तलतिर।
डिएसपी कार्यालय कहाँनिर थियो त्यतिखेर 34 सालमा? ए त्यो भित्तामा अहिले शर्मा डिपार्टमेन्ट स्टोर बसेको हो, त्यहाँ डिएसपी आएको थियो है।
हो, त्यो साइडतिर त्यहाँ थियो,
नयाँ पुस्ताले यो ज्ञान पनि हुनुहोस्। ठिक छ। एसएलसीको रिजल्ट आउँदाखेरि मुमाको त बित्नुभयो, बुवा त हुनुहुन्थ्यो, बुवाको के सन्देश आयो त?
हुनुहुन्थ्यो। अनि धेरै खुसी हुनुभयो।
कुन डिभिजन पास गर्नुभएको थियो?
म सेकेन्ड डिभिजन हो।
सेकेन्ड डिभिजन है।
आउनु त गोर्खापत्रमा फर्स्ट डिभिजन भनेर आयो, तर पछि मार्कसिट आउँदा सेकेन्ड डिभिजन आयो।
39 सालमा यहाँले जागिर खानुभयो,
हो, 39 साल माघ 4 गतेबाट यो रूपटारमा खाएको।
पढाउनु कुन विषय पढाउनु पर्थ्यो कतिसम्म?
म त प्राविकै खाएको, तर त्यतिखेर त्यही म
त्यो स्कुल कति साल कतिसम्म थियो त्यतिखेर? 7सम्मै
नियुक्ति भएकै महिनादेखिको कक्षा 8 सुरुवात गरियो।
सुरु भएको हो। तपाईँले कतिसम्म पढाउनु पर्थ्यो?
म त 8, 9, 10 मिनट पढाउँथेँ, म्याथ पढाउँथेँ।
म्याथ पढाउँथेँ, म्याथ टिचर। पहिलो तलब कति थियो तपाईँको?
375 थियो
त्यो पहिलो तलब के गर्नु थाहा भयो? तलब
सुरुमा थापेर त ल्याएर बाउलाई दिएँ मैले।
बाउले है, बाउले के प्रतिक्रिया दिनुभयो?
एकदम खुसी हुनुभयो छोराको कमाइ।
पहिलो तलब मैले धेरैको इन्टरभ्यू गरेको छु, तर कति मान्छेले चाहिँ पहिलो तलबले चाहिँ बुवालाई आमालाई लुगा किनिदिएर एउटा सरप्राइज दिएको छ, हजुरले दिनुभएको छ, एकदम म आभारी छु। मेरो पनि बुवा 2050 सालमा बितेको, अहिले बाबालाई म मिस गरिरहेको छु। हजुरले त्यति गर्दा मलाई एकदम तपाईँले बुवालाई दिनु पनि मैले पनि त्यो महसुस भयो, मलाई बाबाको बुवाको फिल आइरहेछ। ठिक छ, पहिलो तलब। त्यस पछाडि तपाईँ 39 सालमा फेरि के सम्झेर चाहिँ पढ्नु, के अरे 43 सालमा के सम्झेर जानुभयो पढ्नु?
होइन, म यहाँ पढ्दा पढ्दै अब यो प्रावि लेभलमा मात्रै बसेर खासो हुँदैन, मैले पढ्नुपर्छ भन्ने भएर मैले तत्काल राजीनामा दिएँ। आफ्नो पदबाट म पढ्न गएँ। तर मैले शिक्षक सेवा आयोग चाहिँ 40 सालमै दिएको थिएँ गाईघाटमा, तर त्यसको रिजल्ट आइसकेको थिएन। अनि म पढ्न गइसकेपछि त्यसको रिजल्ट आयो, अनि म लिखितमा पास भएछु।
आयो।
अनि त्यसपछि म त्यहाँ पढ्दा पढ्दै मौखिक जाँच दिएँ। अनि त्यसपछि मेरोमा पढाइ नसकिन्जेल मलाई थायी नियुक्ति, फेरि प्राविको थायी नियुक्ति दियो।
र थायी नियुक्ति यही स्कुलमै दियो।
ए
त्यो थायी नियुक्तिपछि अहिले म अहिलेसम्म त्यो प्राविकै थायी नियुक्तिबाटै अहिले म चाहिँ पछि बढुवा हुँदै भने मतलब 60 सालमा 62 सालमा माविको 52 सालको आयोगको मैले दिएँ, माविमा पनि म थायी भएँ।
बढाउँदै
अनि त्यसपछि फेरि त्यो चाहिँ माविको थायी नियुक्ति पनि मलाई यहीँ दियो।
क्रम निरन्तर रह्यो।
अहिलेसम्म मेरो चाहिँ निरन्तर छ।
ल
37 वर्ष मेरो चाहिँ जागिरको अहिले अवधि भएको छ।
तपाईँले त्यो त्यतिखेर जहिले 39 सालमा यो रूपाटार स्कुलमा पढाउँदै गर्दा चाहिँ त्यतिखेर विद्यार्थी कति हुन्थ्यो?
मैले पढाउँदा सुरुमा विद्यार्थी अहिलेको भन्दा धेरै हुन्थ्यो।
सबै विद्यार्थी कति हो र?
हो, त्यतिखेर के भने हामीले नयाँ हाई स्कुल खोलेका थियौँ यहाँ, ताम्निसा अनि यो बुदकु, थाना गाउँ, यो चाहिँ के अरे लिम्पटार, ओखले, सबैको मान्छेहरू हाम्रो छात्रावासमै यहाँ चाहिँ हामी 100 जनाभन्दा बढी विद्यार्थी छात्रावासमा बस्थ्यौँ।
त्यताको मान्छे आउँथ्यो। त्यस्तो इतिहास रहेछ।
त्यतिखेर यो एकदमै राम्रो थियो, 700-800 विद्यार्थी थियो त्यतिखेर यो।
अब बिहेकै कुरा गरौँ न, कता कति कति कतिखेर बिहे गर्नुभयो?
हजुर, बिहा चाहिँ मैले नेपालटारबाट गरेको हो। नेपालटार ससुराले मन्जु कुमारी खड्का हो।
उहाँको नाम?
अहिले पनि उनी शिक्षिका नै छिन् यहीँ स्कुलमै, सँगै हामी सँगै छौँ।
उहाँको ए उनी पढाउनुहुन्छ, उहाँ पनि पढाउनुहुन्छ। कसरी आफन्तबाट चिनजान थियो मागेर मागी बिहा हो?
हो, आफन्तबाटै माघी विवाह हो, आफन्तबाटै सम्पर्क यो 50 सालमा हामीले विवाह गरेको।
कति सालको कुरा थियो? भनेपछि तपाईँले जागिर खाइसक्यो, धेरै वर्ष जागिर खाइसक्नु भएको छ, टन्न कमाउने भइसक्नु भएको छ, ब्याचलर गर्नुभएको।
हो, खाइसकेको मैले ब्याचलर गरिसकेको थिएँ मैले।
तपाईँ 21 सालले भन्नुभयो, कति सालमा?
हो, 21 साल
21 सालले भनेपछि 50 भनेपछि 29 वर्षको हुन्थ्यो।
हो,
29 वर्ष बुढे
छिप्पिएर बिहा गरे।
नभए त मान्छे त्यतिखेर 16-17 बिहे गर्थे, मागेको थियो।
हो,
यहाँको सन्तानहरू कतिजना?
मेरो दुईवटा छोरा छन्, एउटा छोरी छ।
उहाँको नाम
नाम जेठो छोराको नाम निरज बुढाथोकी, त्यो अहिले पेसाले चाहिँ यसो लेखनदास काम गर्छ काठमाडौँ बगर महलतिर, अनि वकालत गर्छ।
के गर्नुहुन्छ? कहाँ? वकालत।
अनि अर्को मेरो
कान्छो छोरा
माइली छोरी, मतलब बिचकी छोरी, कान्छी छोरी, ऊ बिएससी नर्सिङको निशा बुढाथोकी हो।
माइको छोरी हो, छोरीको नाम
अहिले क्यान्सर हस्पिटल त्यहाँ
भरतपुर भक्तपुरमा।
भक्तपुरमा चाहिँ जागिर खान्छन् नर्सिङ।
अनि कान्छो छोरो
कान्छो छोरो मेरो निशान बुढाथोकी हो, ऊ यो युएसएमा अहिले पढ्दैछ।
अमेरिका पढ्दैछ।
ऊ चाहिँ सिभिल इन्जिनियरको मास्टर्स गर्दैछ।
अब यो हजुर बुवाले त हाम्रो छोराको मात्रै नाम र बुवाले फेरि रिसाउनुहुन्छ। जेठी बुहारी के गर्नुहुन्छ, के नाम,
हो, जेठी बुहारी रचना कार्की हो, उहाँ पनि एउटा कम्पनीमै काम गर्छ।
के गर्नुहुन्छ बुवाले? कान्छी बुहारी बिहे गरेछ।
कान्छी अरू बिहा गरे, ज्वाइँको पनि बिहा गरे, छोरीको पनि बिहा गरे।
ज्वाइँ कुरा गरौँ, ज्वाइँको नाम? ए छोरी पनि बिहे गरेछ। ल बाँकी रहेछ, म पनि निमन्त्रणमा आउनेवाला छु। कुरा हुन्थ्यो। त्यस पछाडि तपाईँले त्यो 40 सालमा स्थायी दिनुभयो, नाम आयो, लिखित आएर यो कति सालमा तपाईँले फेरि रिटर्न
45 साल वैशाख 17 गते मेरो थायी नियुक्ति हो।
स्थायी नियुक्ति भयो? प्राची पहिलो तपाईँले त्यो
अनि 62 साल के अरे चैत 29 गते माविको थायी
मागे। ल ठिक छ। तपाईँ त्यो जुन 39 सालमा 300 कति भन्यो तलब?
375,
75। त्यो जहिले छोडेर जाँदै गर्दा 43 सालमा चाहिँ कति पुगेको थियो तलब?
त्यतिखेर 650
त्यो डबल भइसक्यो है। ल ठिक छ। पहिलो नियुक्ति खाँदा स्थायी टिचरको कति थियो तलब प्राचीको?
प्रासीको।
2045 साल भनौँ नि माघमा।
ए मैले त्यतिखेर खाँदा 675।
ए त्यही रहेछ है। ल ठिक छ। तपाईँको अब त्यस पछाडि तपाईँले यो 41 वर्षको सेवामा कुन कुन स्कुल घुम्नुभयो?
होइन, स्कुल त मैले कुनै स्कुल पनि त्यति गइनँ म त्यति।
रूपाटारभन्दा कतै जानु भएन?
यो अस्थायी जागिर खान त गएँ अरू अरू स्कुलहरू, तर अस्थायी जागिर खानको निम्ति त यता पहिले खोटाङमा खाएको सबभन्दा पहिले मैले खोटाङको लक्ष्मी मावि खोक्सेलीमा
कता कता अलिकति भनिदिनु त्यो स्कुलहरूको नाम। अस्थायी भने कति सालको? त्यो एसएलसी गर्नु बित्तिकै? एसएलसी गर्नु अघि यहाँ भन्नुभएको थियो त,
होइन, त्यहाँ खाएर त्यसपछि यहाँ खाएको। सुरुको त उहाँ हो जागिर मेरो, खोटाङ लक्ष्मी मावि खोक्सेली, त्यो अहिलेको हलेसी, पहिलेको खोक्सेली अहिलेको हलेसी हो।
कहाँ हो त्यो भने? कुन गाविस पहिलेको? हलेसी गाविस। योभन्दा अगाडि त्यहाँ कति तलब पाउनु?
सुरुमा त्यहाँ खाएको, त्यहाँ एक वर्ष खाएँ, त्यहाँ 250-60 थियो
260, यता 15 रुपियाँ बढाएर आउनुपर्छ।
हो।
त्यहाँ कति महिना पढाउनु?
त्यहाँ त एक वर्ष पढाएँ यहाँ।
एक वर्ष। त्यस पछाडि यहाँ आउनु,
अनि अहिले मैले भनेको रूपटार 39 साल माघ 4 गते यहाँ कहीँ गएको छैन।
त्यहाँदेखि यहाँदेखि दायाँमा जानु भएन। धेरै शिक्षकहरू सर हुन्छन् यता दायाँमा, तपाईँ किन यहीँ
होइन, हामीलाई यो दुर्गम ठाउँ भएको हुनाले सरुवा नै दिँदैन नि, नभए गाईघाटतिर धेरै प्रयास गरेँ मैले, तर हामी दुर्गममा भएको हुनाले अब पैसा तैसा माग्छ नि, त्यो हामीसँग थिएन कि, पैसा नै नभएर सरुवा नहुने।
दिएको थियो? अब तपाईँले कुरा गरिहाल्नुभयो 45 सालको प्रासी स्थायी, त्यस पछाडि निमावि
नेवाबी त भइनँ म सिधै 62 साल।
मासी सिधै कति सालमा? 62 सालमा मासी हुनुभयो। त्यहाँदेखि पछाडि म पनि थाहा पाउँदो रहेछ। यो ताप्ली गाउँपालिकाको अहिले पछिल्लो क्रम, विकास क्रम होइन, रोजगारीको कुरा, सिर्जनाको कुरा हुन्छ। यो अहिलेको जनप्रतिनिधिहरूले काम गरिराख्नुमा तपाईँको कस्तो के छ सुझाव सल्लाह, कसरी काम गरिरहेको छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, यस्तो रहेछ, यो हाम्रो त एक त दुर्गम भयो होइन, दुर्गम ठाउँ भइसकेपछि यहाँ जनसङ्ख्या कम छ, अनि अहिलेको राजनीति भनेको मतदाता सङ्ख्या हेरेर नै नेताहरूले विकासको रकमहरू विनियोजन गर्दा रहेछन्।
हजुर हजुर
हाम्रो यहाँ सबै पार्टीलाई कमै भोट जान्छ, किनभने जनसङ्ख्या कम छ।
हजुर,
अनि कुनै पार्टीले पनि यहाँ हेर्दैनन्। यहाँ कुनै पनि हामीलाई अहिलेसम्म प्रदेशको बजेटहरू, केन्द्रका बजेटहरू परेको हामीलाई थाहा छैन। कुनै पनि यहाँ आउँछन् ओर्छन्। यदि यहाँ अध्यक्ष वार्ड अध्यक्षहरू पनि गाईघाटतिरको कटारीतिर उठाउनु हुने भए उनीहरू उठाउँथे, तर त्यो नमिल्ने भएको कारणले मात्रै यहाँको मान्छेहरूलाई अहिलेसम्म पदहरू दिइराखेका छन् है। त्यो बाध्यता भएर त्यो नियममा नमिल्ने हुनाले त्यस कारणले हामीले यी जे जति हामीलाई राज्य केन्द्रीय सरकारबाट जे जति बजेट आउँछ त्यही बजेट अनुसारको चलाएकै छन्। अब अलिअलि त तलमाथि गर्छन्, जनता सन्तुष्टि असन्तुष्टि भन्दा पनि अब देशै अहिले यस्तो अवस्थामा छ, सबै मान्छे युरोप अमेरिका र खाडी देशमा भरिसके, देश गाउँघर सबै होइन सुनसानै छ। विकास अब भएको छ, विकास नभए बाटो खनिएका छन् होइन। अब वन जङ्गलहरूको सुरक्षाहरू पनि गरिराखेकै छन्, सबैले आफ्नो क्षेत्रबाट आफ्नो गरिरहेको छ, चलेकै छ।
जे छ चलेको छ, जे हुनु पऱ्यो त्यो चल्यो।
अब अस्तिसम्म केही थिएन, अचेल बिजुली बलेको छ होइन, जहीँ तहीँ वाइफाईहरू आएको छ, विद्यालयहरू चलिराखेका छन्। यतिलाई अब
जीवनमा शिक्षा लिनुभएका यो ग्रामीण भएका दुर्गम भएका तपाईँ एउटा शिक्षाविद पनि हुनुहुन्छ है, शिक्षामा लामो योगदान गर्नु 41 वर्ष नथिङ जोक होइन। जीवनमा कहिलेकाहीँ यो रूपटार छोडेर अरूतिरै मन बढेन तपाईँले?
होइन बढेको म त अब बसोबास अन्त अन्त पनि गरिरहेको छु होइन। अब
मैले होइन होइन मतलब मैले सेवाको रूपमा हिसाबले लागेन।
होइन त्यो त मलाई गाईघाट जान धेरै मन लागिरहेको थियो।
बसाइसराई कि सिल्चन घर?
बसाइसराई पनि उतै घर पनि बनाएको थिएँ मैले, सरुवाको लागि पनि धेरै प्रयास गरेँ। अनि अन्तिममा उनीहरूले सरुवा खासै नदिने भइसकेपछि मैले सबै कुरा बेचिदिएर यहीँ थाइतो आफ्नै दुर्गम ठाउँमै किल्ला गाडेर बसेँ। अब
हामी जस्तो पढे लेखेका एकदम बौद्धिक समाजका अग्रज मान्छेहरूले पनि यसरी होइन आफ्नो जन्मथलो छोडेर जाँदै गर्दाखेरि यो ठाउँको विकास चाहिँ कसले गरिदिन्छ त? तपाईँले जानु खोजेपछि अहिले तपाईँ बसेर त भएको छ नि, तर गइदिनु भएको भए कसले गर्थ्यो होला?
हो होइन, हो हो गाउँघर सुनसान हुन्थ्यो कि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान आयो, हामी लाग्यौँ यसैमा र अब अझै पनि लागिरहन्छौँ हामी।
त्यसरी लाग्नु र बस्नु लागिरहनु छ।
हो, शिक्षा क्षेत्रबाट अहिले म बाहिर आएको छु, अब एउटा अभिभावकत्व मैले निर्वाह गर्छु र ताप्लीलाई अझै के गरौँ भन्ने मेरो चाहना छ।
तपाईँलाई कहिले चाहिँ लाग्यो ताप्लीमा पनि गाडी आउँछ, बाटो पनि बनिन्छ, बिजुली आउँछ भने कहिलेतिर लाग्यो?
हामी यो गाडीको मामलामा म धेरै खटेको मान्छे, कोदालो लिएर गएर साइडमा बाटो खन्ने मान्छे मैले हो।
साइडाँडा कहाँ भनेको साइडाँडा?
यो ओख्लेको साइडमा त्यहाँ कोदालो लिएर गएर हामीले चाहिँ सुरुवात हामीले गरेको हो। म यो हामी 66 67 सालतिर हो, 66 67 सालपछि हामीले थियो, एकदमै थियो थियो।
कति सालतिर कुरा? 66 भनेको पछिल्लो समय छ। तपाईँलाई गाडी बाटो ल्याउन सकिन्छ भन्ने त्यो विश्वासै थियो। त्यो बिजुली बत्ती अघि कुरा गरेको थियो, पेल्टी सेट के के भन्थ्यो, अलिकति प्रश्न पार्दिनँ।
यो पेल्टी सेट हामीले चाहिँ 67 68 सालमा एउटा संस्थाको सहयोगमा यहाँ गाविस, त्यो तत्कालीन गाविसबाट हामीले चाहिँ अलिअलि रकम हालेर यो 72 लाखमा, 72 लाखको कुल बजेट जम्मा गरेर यो 67 सालमा चल मजाले 23 किलोवाट छ।
कति सालमा थियो? 67मा। अहिले पनि चलिरहेछ। कति त्यो 2300 वाट भनेको कति सर घरलाई पुर्याउँछ?
अहिले चाहिँ हामी 110 घर यहाँ, 106 घर कटरे गरेर 216 घरमा बत्ती बलिरहेको छ।
त्यतिले भ्याउँछ। तपाईँलाई दुईवटा विकल्प, पेल्टी सेट पनि भयो, त्यो पनि भयो।
हो, हामी दुईवटा हो
बाटो 66मा आयो भन्नु होइन,
होइन, बाटो छ, बाटो पनि 66मै हो, टच भयो।
66मा टच भयो रूपाटार।
हो,
त्यो भनेपछि बिजुली बत्ती कुरा चाहिँ कहिले कति सालमा आयो?
बिजुली बत्ती त हामीले पहिलो गाउँपालिकाको 74 सालपछि, 74 सालमा गाउँ त्यसपछि सुरुवात गऱ्यौँ हामीले।
पछि राष्ट्रिय प्रसारण ल्याउनु जोड्नुभयो 74मा।
74मा गएर ठेकापट्टा लाग्यो, 75 76मा चाहिँ बत्ती यहाँ आयो।
76मा ल्याउनु भयो। तर सडक चाहिँ कहिले आइसकेको थियो? 66मा आइसकेको थियो।
सडक त 66 67 आयो।
66मा रूपाटारमा गाडी छिर्यो
नमस्ते के अरे रूपटा सफारी भन्ने गाडी हामी त्यतिखेरै चलायो हो।
66मै। त्यो पेल्टी सेटहरू चलाउँदा तपाईँले कति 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 करोड भन्नुभयो?
जम्मा 72 लाखको हो, 72 लाखको क्यास हो होइन, जम्मा त 1.5 करोडको हो, अरू सबै जनताले श्रमदान गरेर जम्मा मजाले चलिरहेको छ।
72 लाखको भन्नुभयो, 1.5 करोड। त्यो अहिले पनि चलिरहेछ। त्यो कहिलेसम्म चल्छ, कतिको जोखिम छ? त्यो त जोखिम हुन्छ होइन र?
त्यो जोखिम हुन्छ, मेसिन फेर्नुपर्छ। यसपालि फेऱ्यौँ हामीले 4 लाख रुपियाँ लागेर।
कहाँनिर छ त्यो?
त्यो मेसिन यो कटरेको पुछार टाटी गहिरो भन्ने ठाउँमा छ हो, एकदम खराब पानी हो।
खोलाको पानी नै हो। त्यो पनि मलाई हेर्न म इच्छुक लागेको छ। ल ठिक छ। त्यो भनेपछि तपाईँहरूले त राष्ट्रिय प्रसारण र त्यसले त तपाईँ त ब्याकअप त पुरा रहेछ नि त, लाइन गए पनि टेन्सन छैन रहेछ नि।
ए छैन छैन छैन, अहिले तपाईँ तुरन्तै लाइनको मैले तुरन्तै रिटर्न गरेँ नि, आइगयो। उयो फरक तलतिर झारियो खोलाको बल्छ, माथितिर सारिदियो केन्द्रको बल्छ, पर्छ एकदम।
त्यो तपाईँहरूको त्यो पैसा तिर्नुपर्छ तपाईँहरूले शुल्क, त्यसको मोटर छ त्यो र ऊ कति महँगो?
उसको पनि हामी तिर्छौँ। महँगो भन्नाले यस्तो छ, त्यो त हामी उपभोक्ताहरूले पनि चलाएको, उपभोक्ताहरूको लागि चाहिँ अपरेटर चलाइरहेको छौँ।
216 घरले चलाइराख्नु भएको छ। त्यो त इनफ होला नि त, जति चलाए पनि होइन त, उत्पादन त इनफ होला नि त्यहाँ।
त्यो 100 रुपियाँ तिरिन्छ त्यो, त्यसको लागि प्रशस्ति छ, पुग्छ सबै कुरा।
के छ अहिले संरचनाहरू, त्यो फेर्नुपर्ने पोलहरू यस्तो के छ?
कोही होइन, त्यो सबै फेरिसक्यौँ हामीले, मर्मत समार भइरहेछ।
ल ठिक छ, त्यहाँ हामी आउँछौँ। यो रूपाटारको हिजोको दिन र आजको दिनमा, आज गाडी आयो, तपाईँले 76देखि गाडी, 74देखि गाडी आउनुभयो, के अरे बत्ती आयो, के अरे गाडी त 66मा आयो भयो। यो रूपाटार होइन तत्कालीन त गाविस हो, अहिले त गाउँपालिका भएको छ। यो गाउँपालिका कार्यालय जुन रूपाटारमा राख्ने कि होइन अब कटारे राख्ने भने निकै विवाद भयो के अरे, तपाईँलाई चाहिँ के लाग्छ? यो अहिले ठाउँमै छ, ठिक छ?
होइन,
अलिकति सुनकोसीको छेउमा भयो, यता ओखले होइन, यता इनामेलाई टाढो भन्ने गुनासो मैले सुन्दै आएँ।
अब यस्तो यो के हो भने जस्तो नि, अब यसको जवाफ त तपाईँ प्रदेशको केन्द्रबाटै पनि दिन सक्नुहुन्छ। अब विराटनगर सोलुखुम्बुबाट नजिक त होइन नि, तर त्यो बिहारको नजिक हो।
सुविधा सम्पन्न ठाउँ हो,
तर के हुन्छ भने केन्द्र कस्तो त भन्दाखेरि सबैलाई चाहिँ सबै कुराहरूको चाहिँ राज्यले पनि त्यहाँ पाएक पर्ने आफ्नो भूगोलको रूपमा चाहिँ यो अलिकति अपाएकै हो।
पाएक पर्ने आफ्नै ठाउँमा छ, तर सुविधाको कुरा पनि चाहियो।
भूगोलको रूपमा चाहिँ कटहरमै माझ पर्छ, तर माझै मात्रै पारेर यो चाहिँ उ गर्नु भन्दा पनि अब रूपटार चाहिँ पहिलेदेखिको अलिकति चाहिँ ठाना गाउँलाई अनि लिङचुङबुङ जानको लागि चाहिँ हाइवे परेको कारणले त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै पार्टीहरूले निर्णय गराएर चाहिँ यहाँलाई केन्द्र राखियो।
छेउलो पऱ्यो भौतिक पूर्वाधारले यहाँ गरेको र अहिले चलिरहेछ।
पछि पनि गाउँ परिषदले चाहिँ बहुमतबाट पास गरेर यसलाई कायम गरेको हो।
यो भएको
यो जनमतको कदर भएकै छैन।
ठाउँ पनि छ। कटहरेमा अब सेन्टर भए पनि जग्गा नहोला, भौतिक पूर्वाधार नहोला, बनाउने संरचना नहोला, पाएक नभएर होला, ठिक छ, यसो भने दुई मत भएन। अहिले अब भौतिक संरचनाले ठाउँ भएछ। हिजोको रूपाटार र आजको रूपाटारमा उत्पादनको हिसाबले, कृषि आयोजना र जीविकोपार्जनको हिसाबले चाहिँ कस्तो पाइराख्नु भएको छ?
होइन, यस्तो छ। अब
के हुन्छ पहिलो कुरा ताप्लीमा के फल्छ र त्यो उत्पादनको कुराहरू चाहिँ तपाईँले चाहिँ कस्तो पाइरहनु?
उत्पादन यस्तो यहाँ सुन्नुहोस्, यो हाम्रो 5वटा वार्ड छ जम्मा ताप्लीमा। 5वटा वार्डमा अब आफ्नै विशेषताहरू छ यहाँ।
आफ्नै विशेषता छ। एकमा सुन्तला पर्छ, एकमा
किन यो त खानी, हामीसँग खानी पनि छ यहाँ होइन।
हो।
हामीले यहाँ डिपिआर तयार गर्दाखेरि यहाँ खानीहरू पनि धेरै भेटियो।
भनिदिनु के के त्यो?
अब यो तामा खानीहरू यहीँ माथि प्रशस्ति छ भन्ने डिपिआरबाट चाहिँ विज्ञहरूले निकालेका छन् होइन। अब अर्को कुरो हामीसँग यो 1 नम्बर वार्डमा ओखले भयो, ओखलेमा सुन्तला खेती, कागती खेती, बाख्रा पालन त्यहाँ भव्य रूपमा फस्टाउँछ।
ओखलेमा सुन्तला,
त्यहाँ किसानहरूले अहिले गरि पनि राखेका छन्। त्यो 2 नम्बर वार्डमा पनि सुन्तला खेती त्यहाँ प्रशस्ति हुन्छ।
2 नम्बर र 2 नम्बर, 3 नम्बर इनामे धान,
3 नम्बर इनामेमा त झन् यो गेडागुडीहरू, दाल ऊहरू प्रशस्ति छ त्यहाँ।
आलु,
यो राजमा भन्छ नि, यो यिनीहरू धेरै फल्छ त्यहाँ, उत्पादन हुन्छ एकदम।
4 थाना गाउँमा,
ठाना गाउँमा पनि सुन्तलाहरू प्रशस्ति फलेको छ त्यहाँ। सुन्तला, कोदोहरू, मकैहरू त्यहाँ प्रशस्ति नै फल्छ।
5 नम्बर रूपाटार।
5 नम्बर रूपटारमा त अब धान खेती यत्रो यारी खोलाहरू छ, यहाँ धान बढी उब्जिन्छ।
भनेको मैले भन्न खोजेको हिजोको समय र आजको समयमा चाहिँ उत्पादनमा वृद्धि भइरहेछ, घटिरहेछ, के भइरहेछ?
होइन, वृद्धि त घटेको छ। वृद्धि किन? जनसङ्ख्या नभएर, युवा शक्ति छैन।
उत्पादन घटी भयो।
अहिले ठुल्ठुला खेतहरू बारीहरू चाहिँ करिब करिब बाँझै छन्। काहीँ काहीँ बाँदरको समस्या पनि भएर बाँझो भएको छ, मान्छेहरू बसिरहेका छन्। अब काहीँ काहीँ जनसङ्ख्या नभएर, जनशक्ति नभएर सबै खाडी देशमा छन् जनशक्ति, यहाँ काम गर्ने मान्छे कोही पनि छैन। अनि खेतहरू पनि बाँझा छन्, टार बारीहरू पनि बाँझा छन्।
त्यसको लागि चाहिँ के गर्नु पर्ला त राज्यले, स्थानीय सरकारले, पालिकाले, प्रदेशले, सङ्घले?
अब स्थानीय सरकार राज्यले यो किसान मैत्री कानुनहरू ल्याउनु पर्यो, अनुदानको रूपमा किसानहरूलाई प्रोत्साहित गर्नु पर्यो, उनीहरूलाई चाहिँ समयमै चाहिँ के अरे मल बिउको, खाद्य बिउको व्यवस्थापन गर्नु पर्यो। अनि उनीहरूले उब्जाएको कुरा राज्यले ग्यारेन्टीका साथ लिनु पर्यो। यो एम्बुलेन्स किनेर कृषि एम्बुलेन्स किनेर के गर्नु त?
एम्बुलेन्सहरू त किनिसक्यो अरे होइन र? कृषि एम्बुलेन्स किनेको छ के अरे, उत्पादन छैन
22,000 भाडा छ यहाँ, 22,000 भाडा तिर्दाखेरि कोसँग कम्पिटिसन गर्न सक्छ यो ताप्लीको मान्छेले?
भनेपछि सामान्य गाडीमै सहज छ।
केही अर्थ छैन।
किन त्यो किन महँगो बनायो होला त?
महँगो त त्यही हो, दुर्गम ठाउँमा छ, बजार छैन। यहाँबाट भाडा, अब यहाँबाट उनीहरूले सामान लानु पऱ्यो,
भनेपछि यो कृषि एम्बुलेन्सले पैसा बढी लिइरहेछ सामान्यभन्दा, त्यो पनि जनतामुखी भएन।
लिइरहेको छ।
ल ठिक छ। शिक्षाकै कुरा गर्दाखेरि के ताप्लीको यो रूपाटारमा उच्च तह पढ्ने विद्यार्थीले पाउलान्?
होइन, ताप्लीको
ब्याचलर पढ्ने +2 12सम्म त पढिरहेछन्,
पढिरहेको छन्। अब ब्याचलरको लागि असम्भव।
हुँदैन है, यो असम्भव
मेन कुरा हामीसँग विद्यार्थी हुँदैन। जस्तो कटारीमै चल्न सकिरहेको छैन, त्यति राम्रो स्कुल पूर्वाधार भएको, सबै कुरा भएको। के छ भने 4 वर्ष राखिदिएछ, 4 वर्ष राखिदिएछ।
छ।
अनि अब राज्यले चाहिँ त्यो जिम्मा लिँदैन, सबै दरबन्दीहरू दिँदैन, गाईघाट त्यत्र त्यता ठुल्ठुला कलेजहरू खाली हुँदै गएका छन्। त्यस कारणले अब हामीले चाहिँ यहाँ ताप्लीमा सबै उठेर कलेज खोलेर ब्याचलरसम्मको पढाइ गर्छौँ भनेर अहिले तत्काल भन्न सक्ने अवस्था चाहिँ छैन। पूर्वाधारहरू चाहिँ खडा गर्छौँ हामी, अब सुरुवात चाहिँ गर्छौँ, तर अहिले नै ल्याएर गरिहाल्ने, पढाइहाल्ने सक्ने अवस्था चाहिँ छैन यहाँ।
छैन। तपाईँलाई यो ताप्लीको विकासको लागि होइन, यो यहाँको लेख्न गाउँमा रहेको 2 नम्बरको ऐतिहासिक थलो ताप्ली पोखरीबाट नामाकरण भएको छ, यो ताप्लीको सम्भावना चाहिँ के देख्नु भएको छ?
ताप्ली यस्तो छ, ताप्लीलाई सबैभन्दा पहिलो कुरो स्थानीय सरकार होइन, अब केन्द्रीय सरकार, प्रदेश सरकार सबैको संयुक्त रूपमा एउटा प्लानिङ जुन हामीले यहाँ एउटा गुरु योजना बनाएका छौँ नि, त्यो गुरु योजना छ।
त्यो के हो त्यो पनि?
हामीले यहाँ चाहिँ निकै पैसा खर्च गरेर ताप्लीको बारेको एउटा चाहिँ ठुलो योजना तयार गरेका छौँ। त्यो योजनालाई हामीले कार्यान्वयन चाहिँ गर्न सक्यौँ भने ताप्लीको भविष्य छ।
त्यो अलिकति भनिदिनु त्यो।
पर्यटनको विकास पनि हामी यहाँ गर्छौँ, गर्न सकिन्छ, पर्याप्त छ पर्यटनको सम्भावना।
अब यो सुनकोशी हामीसँग नजिकै छ होइन। अनि अब ताप्ली पोखरी जस्तो हामीसँग चाहिँ नजिकै छ, ऐतिहासिक पर्यटकीय ठाउँहरू छन्।
ऐतिहासिक पर्यटकीय ठाउँ छ,
अब गुराँसहरू फुल्ने त्यत्रो ओख्लेको घनघोर जङ्गलहरू पनि हामीसँग छन् होइन। अनि अब बाख्रा पालनहरूको निम्ति, बुङ्गुर पालनहरूको निम्ति पनि यसको पकेट एरियाहरू बहुत राम्रो छ। हामीले राम्ररी उत्पादन गर्न हामी सक्छौँ। जब हामीले यहाँको मान्छेहरूलाई रोजगार दिन सक्यौँ, यहाँको जनताहरूलाई हामीले रोजगार दिन सक्यौँ भने यहाँको समुन्नत र प्रगति हुन्छ।
विदेशी रोजगारमा गयो कमाएर ल्याएकोले हुँदैन होला चाहिँ,
कमाएर ल्याएकोले त हुँदैन, त्यो आपका धन है कि बापका धन है, लुटी ल्याऊ भोटी खाऊ, त्यो जहाँबाट आएको पैसा त्यो त्यहीँ जान्छ।
लुटी ल्याऊ भुटी ल्याऊ हो। त्यसको लागि चाहिँ गाउँपालिकाले कतिको योगदान भूमिका खेलिरहेछ त
गाउँपालिकाले हामीले जुन डिपिआर बनाएका थियौँ नि, पालिका स्तरको डिपिआर, त्यो डिपिआर एउटा ठुलो पुस्तक छ।
जनप्रतिनिधि? त्यो के हो त अलिकति भन्नु मिल्छ? के हो त्यो भनेको?
डिपिआर भनेको गुरु योजना, ताप्लीमा के के गर्न सकिन्छ, के के सम्भाव्यता ठाउँहरू छ, यहाँ खानीहरू के कति छन्, यहाँ सम्भाव्यता कृषिमा हामी के के गर्न सक्छौँ, सिँचाइमा हामी के के गर्न सक्छौँ, चाहिँ यो जडीबुटीमा हामी के के गर्न सक्छौँ, पर्यटनमा हामी के के गर्न सक्छौँ, कृषकहरूलाई हामी कहाँ कहाँ कस्ता खालको चाहिँ उ गर्न सक्छौँ भन्ने कुरो यावत कुराहरू डिपिआरमा रेडी छ, तयार छ। तर त्यसलाई हेरेर हामीले कार्यान्वयन गर्नुपर्ने। तर पालिका स्थानीय सरकार खास त्यो किताबै पल्टाउन चासो राख्दैन कि बजेटको पनि यसलाई समस्या छ।
चासो पनि देखेको छैन, तर बजेटको पनि समस्या होला
यिनीहरूलाई चाहिँ सबभन्दा सहिलो के भन्छ, जहाँ पनि बाटो खन्ने, बाटो मर्मत गर्ने, त्यहाँबाट चाहिँ अलिअलि चुनाव खर्च उठ्ने सम्भावना त्यताबाट रहेछ, अनि त्यतातिर बढी ध्यान केन्द्रित छ।
त्यति। ध्यान दिन्छ। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। ठ्याक्कै यो रूपाटारको विकासक्रम पनि चलिरहेछ, यसलाई जोड्ने चाहिँ दुईवटा बाटो छ होइन?
हो
कटारी यो कुन बाटो अलिकति भन्नु, कति कति किलोमिटर छ?
होइन, यहाँबाट कटारी चाहिँ अब 50 किलोमिटर मात्रै हो होइन। अब थानागाउँ हुँदै थानागाउँ होइन कि यता सोरुङबाट त अलिक कमै छ, सोरुङबाट त 40-42 किलोमिटर मात्रै पर्छ कटारी, सबभन्दा छोटो बाटो यो सोरुङको बाटो भयो।
यो माथिल्लो बाटो थाना गाउँ हुँदै नुनथला हुँदै तल सोरुङबाट अब
अनि अब यताबाट ओख्लेको साइडाँडा हुँदै लिम्पुटा राउथर हुँदै जाने बाटो पनि छ, त्यो पनि 7 किलोमिटर कम हो, मतलब बढी हो, साइडाँडा बढी हो।
त्यो कति किलोमिटर कम पऱ्यो? कुन बाटो भन्दा बढी 7 किलोमिटर, उता 40 कि 50 भन्नुभयो?
उता 50, यता तलबाट 40 किलोमिटर छ, माथि 47 किलोमिटर त्यस्तै हो।
40 47 किलोमिटर रहेछ। यस्तो लाग्दैन घरिघरि मैले उदी नेपालको 77वटा जिल्ला घुमेको छु, पालिकाहरू घुमेको छु कि त्यहाँ चाहिँ के रहेछ भने यो कालोपत्रे सडक हुनलाई अलकत्तरको सडकमा हिँड्न, पिच रोडमा हिँड्नको लागि, धुलो नखानको लागि मैले धेरै होइन विकट गाउँपालिकाहरू पनि देखाएको छु। त्यहाँ पनि के अरे सडक हुनको लागि नगरपालिका नचाहिँदो रहेछ, सहरै हुँदो रहेछ। गाउँपालिका चाह्यो भने चितायो भने हुँदो रहेछ। यो ताप्लीको अब यो के अरे बेतेनी यो रूपाटारको सडक कालोपत्रे होला कुनै समय, त्यो आशा गरौँ। तर यो रूपाटार बजारैभरि छ नि, जुन चाहिँ तल कुमालटारदेखि माथि या त त्यो लपडाँडादेखि यता यति बाटो त कालोपत्रे गरेर यसो देखाउन सकिन्थ्यो नि होइन र?
सकिन्थ्यो एकदम। यो मेन कुरा चाहिँ हुँदैछ, होइन हुँदैछ, बहुवर्षीय परेको छ, बहुवर्षीय परेको हुनाले यो साइडाँडादेखि लिएर ठाना गाउँसम्म चाहिँ कालोपत्रे हुन्छ।
के छ हुँदैछ कि के छ? कहिले हुँदैछ? हुँदैछ कहिलेसम्म?
यो प्रदेश अब 2 वर्षपछि हो, अब 2 वर्षपछि कालोपत्र गर्ने कुराहरू आइरहेछ।
अब 2 वर्ष हुन्छ। यो कुरा आएछ।
प्रदेशको बजेट हो, प्रदेशभित्रबाट उ गर्छ चाहिँ। अब अहिले ग्राभलिङ गरिसक्यो, अब ग्राभलिङको अवधि 2 वर्ष हुँदो रहेछ, त्यो 2 वर्ष सकेपछि चाहिँ अनि पिच गर्ने हाम्रो योजना छ।
शिक्षकहरूले राजनीति गर्दैन भन्छन्, तर भातृ सङ्गठनमा बसेर त काम गरिराखेको देख्छौँ होइन, पार्टीहरूलाई सघाइराखेको हुन्छन् होइन। तपाईँ अहिले 60 वर्षको उमेर हुनुभयो, अवकाश पनि हुन्छ, एउटा शिक्षाविद पनि हुन्छ। कति जनप्रतिनिधिहरू त होइन पढेको भन्दा पढेरमा आएका छन्, उनीहरूले पनि काम गरेको हामीले केही नमुनाहरू देखाएको छौँ। राजनीति र यसो होमिन मन छैन यहाँलाई?
होइन, राजनीतिमा यो अहिलेको अवस्थामा म राजनीतिमा होमिन्न। म एउटा सामाजिक अभियन्ता भएर होइन बरु सहयोग गर्छु सबैलाई। यो राजनीतिमा कुनै पार्टीको झोला बोकेर यो लखर लखर अर्काको आदेश मानेर यो बिहानै उठेर रेडियो सुन्नुपर्ने, अनि पत्रिका हेर्नुपर्ने, अनि आफ्नो मालिकले के के भन्यो हो भनेर त्यो देशभरि कुद्नुपर्ने, त्यो बानी चाहिँ म छैन, म छैन भूमिका निर्वाह गर्ने।
लाइनमा तपाईँ हुनुहुन्न, तपाईँ निष्पक्ष एउटा अभिभावकको भूमिका गरेर यो रूपाटारको एउटा समथर ठाउँ छ होइन, राम्रो बसेको बस्ती छ, यसलाई कसो गर्न सकियो हौ? यसलाई अब उत्पादन भइरहेछ, दाल दली पनि उत्पादन हुन्छ, यसलाई सहरको रूपमा, सानो ग्रामीण सहरको रूपमा।
अब यसलाई मेन कुरा हामीले पहिलो कुरो सडकलाई व्यवस्थित गर्नु पर्यो। यहाँ हाम्रा धेरै आँपहरू फल्छन्, धेरै उत्पादन छ यहाँ। लिची र आँप त कति अहिले झन् धेरै मान्छेहरू लगाएको छ। अब सुन्तला, आँप, लिची हाम्रो यहाँ चाहिँ प्रशस्ति छ। हामीले सडकलाई बर्खामा पनि चलाउन सक्यौँ भने हाम्रो किसानको आँप सुन्तला सबै काठमाडौँ पुग्न सक्छ होइन। तराईतिरको बजारहरूमा लान हामी सक्छौँ। पहिलो कुरो हामीले बाटोलाई नै बढी ध्यान दिनु पर्दो रहेछ। अनि अर्को कुरा चाहिँ उत्पादन गर्नको निम्ति अब अहिले गाउँ स्थानीय सरकारले पनि गरेकै छ, बोट बिरुवाहरू बाँडेकै छ होइन। सिँचाइको लागि सानोतिनो किसानहरूलाई चाहिँ पोखरी सोखरी निर्माण गर्नहरू पनि योजनाहरू दिएकै छ, पाइपहरूको व्यवस्थापन गरिदिएकै छ होइन। अब नगरेको भन्ने चाहिँ हुँदै होइन, केही न केही त गरेको छ। जति गर्नुपर्ने त्यति अलिक चासो गरेन भन्ने गुनासो मात्रै हो, गरेकै छ। त त्यसरी हामीले गरेर बाटोलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न सधैँभरि चल्ने, बाह्रै महिना बाह्रै काल चल्ने हामीले बाटोको व्यवस्थापन गर्न सक्यौँ भने यहाँका सामानहरू हामी बजार पाउँछौँ। त्यस कारणले गर्दाखेरि यहाँ अब सानोतिनो चिस्यान केन्द्र पनि अति आवश्यक छ। त्यसको लागि पनि हामीले एक किसिमको चिस्यान केन्द्र बनाउने योजना पनि स्थानीय सरकारलाई हामी घचघच्याउँदैछौँ। र चिस्यान केन्द्र बनायौँ भने चिस्यान केन्द्रमा चाहिँ त्यसलाई चाहिँ मौजुदा राखेर पछि समयमा चाहिँ हामी त्यसलाई चाहिँ बाहिर बजारमा लगेर बिक्री वितरण गर्न सक्छौँ। त्यसो भने यहाँको किसानको स्तर चाहिँ उक्सिन सक्छ, यो बाहिर जाने परिस्थिति अलिक कम गर्न सकिन्छ कि
अहिलेको युवाहरू, ताप्लीका युवाहरू सहरबाट गाउँ आएर कृषि उद्यम गर्ने, व्यवसाय गर्ने गर्दैछन् कि झन्झन मान्छे चाहिँ यताबाट चाहिँ सहरतिर जाँदैछन्?
होइन। एकदम मान्छे सहरतिर गइरहेका छन्। मान्छेमा के भएको छ भने यो यतातिर गाउँमा बस्यो भने त हामी सडिन्छ, हामी काम लागिँदैन। त्यस कारणले हामीले बेलैमा बाहिर जानुपर्छ। अब एउटा लहर जस्तो नि, लहर जस्तो पहिले पहिले हामी यहाँ मास फल्दाखेरि गाउँमा सानो हामी हुँदाखेरि मास फल्दाखेरि चाहिँ कटारी हटिया जान्थ्यौँ कि गुटुटु एकैचोटि 15-20 जनाको ग्रुप बनाएर भाँडाकुँडा बोकेर यहाँबाट कटारी गइन्थ्यो।
बोकेर
बाटा बाटामा चाहिँ सखर चिउरा, उता आउँदा सखर चिउरा, यता जाँदा सातु, यसरी खाएर गइन्थ्यो, आइन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त्यस्तै खाडी देश जान हामीले यहाँबाट कटारी गए जस्तै गुटुटु जाने, अब गुटुटु उताबाट आउने। अनि अर्को कुरो पनि अब यो इँटा भट्टामा जाने, के केमा जाने, काठमाडौँतिर जाने, यो साना खालको चाहिँ एक किसिमको जनशक्ति पनि सबै उतातिर जाने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हाम्रो यहाँ कृषि उत्पादनमा चाहिँ भयङ्कर घाटा छ।
त्यसले त यसलाई घाटा भइरहेछ। आत्मनिर्भर हुनको लागि त आफ्नै उत्पादनबाट आफ्नै सामान बेच्नु पऱ्यो, तर कमाएर ल्याएकोले बोर्डिङको फिल्म त्यसले तिर्ने, स्कुल फिल्म त्यसले चलाउने, त्यसले चामल पनि खाने भएको हुनाले यो पालिकालाई चाहिँ कस्तो क्षति पुग्छ?
हो होइन, त्यो बाहिरबाट ल्याएको पैसा देख्दामा चाहिँ अलिकति देखिँदो रहेछ होइन पैसा।
त्यो पैसा कहाँ लगानी गर्दैछन् तिनीहरूले?
त्यो पैसा त सबै उतै बजारतिर रमाइलोमै जान्छ, प्रायः खानपिनमै सुख सयलमै जान्छ।
रमाइलो खानपिन लाउनेमा
अलिअलि भएको पैसा कटारी गाईगाडीतिर अलिअलि खोलामा यसो घडेरी किन्छन्, सकियो त्यति।
त्यति भइरहेछ भने गम्भीर विषय हो, यसलाई सोच्नुपर्छ। यति राम्रो धान फल्ने खेत, यति राम्रो कोदो फल्ने खेत, यति राम्रो तोरीबारी फल्ने फलफुल खेतहरूलाई हामीले बाँझो पारेर अरू खोज्दैछौँ। कार्यक्रमको अन्त्यमा जान्छौँ हामी। अब लाग्छ कि यो राजनीति गर्ने मान्छेहरू, अब तपाईँ त लामो समय शिक्षामा पनि योगदान गर्नुभयो, आत्मनिर्भर भएका नेता र केही पनि काम नभएका तर राजनीतिक पार्टीको झोले भएको मान्छे, झोला भनेको झोला बोक्ने, आइआर्जन छैन आफ्नो, त्यो राजनीति पेसा गर्यो, त्यस्ता व्यक्तिहरूले यो स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको नेतृत्व गरिरहँदा चाहिँ राजनीतिमा घाटा त हुन्छ नि, होइन?
एकदमै हुन्छ। यहाँ सुन्नुहोस् न,
अघि तपाईँले अलिअलि कुरा गर्नुभयो, बाटोबाट अलिअलि लाग्नु भएन
हो राजनीतिलाई पेसा बनाउँछन्, पेसा राजनीति होइन, सेवा हो।
हो, सेवा हो, समय सर्छ,
तपाईँ चाहिँ के हुन्छ भने राजनीतिमा आउनुहुन्छ भने सेवाको भावनाले आउनुहोस्। तपाईँको के छ रोजगार घरमा, तपाईँ आय आर्जन के छ?
आयोजन के छ, कसरी घर परिवार चलिरहेछ,
तपाईँ आय आर्जन केही छैन, तपाईँ काम केही घरमा गर्नुहुन्न, रात दिन पार्टीका कुरा गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, जनतालाई ठगाउनुहुन्छ, तपाईँ काठमाडौँमा महल बनाउनुहुन्छ, अनि तपाईँको सुख सयाल अर्कै देखिरहेछ भने जनताले उम्लो ठड्याउँदैन।
जीविका कसरी चल्छ,
यो मान्छेले कहाँबाट ल्यायो? न बोका बेचेछ, न बाख्रा बेचेछ, न अन्न उब्जाउँछ, न के गर्छ, खेतीपाती गर्छ, लखर लखर हिँडेछ, जहीँ त्यहीँ भाषण मात्रै गरिराखेको छ।
न खेती व्यवसाय गर्छ, जीविका भन्न हाइलाइट छ।
योले पैसा कहाँबाट कमाउँछ, परिवार कसरी पाल्छ? अनि मान्छेले शङ्का गर्छन्।
त्यसो हो भने आफ्नै आय स्रोत भएका, राजनीतिलाई सेवा मान्ने, गाउँपालिकाको 5 वर्ष कार्यकाल सक्ने, बिदा लिने, फेरि आफ्नै पुरानो पेसामा फर्किने, या त होइन सल्लाहकारको रूपमा बसेर काम गर्ने, त्यो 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 चाहिँ किन परिकल्पना गर्नु? जस्तो मैले अघि तपाईँलाई गाउँपालिकाको नेतृत्व तपाईँले कमसेकम गरिराख्दा तपाईँको त राज्यबाट तलब सुविधा यत्रो 41 वर्ष शिक्षण गर्नुपर्छ, यस्ता व्यक्तिहरू नेतृत्वमा पुग्यो भने त त्यो लोभ हुँदैन, कमिसन आउँदैन, खानु मन हुँदैन, होइन, बाटोघाटो त्यो वातावरण कहिले आउला त? त्यस्तो खालको व्यक्तित्वहरू, त्यस्तो मान्छेहरूलाई किन भोट हाल्दैनन्?
होइन, यस्तो रहेछ यो अहिलेको अब भन्यो भने त अप्ठ्यारो होला, तर यो पुँजीवादी राजनीति हो। अहिले जे जति पार्टीहरू जन्मेका छन् र पुराना पार्टीहरू छन् नि, ती होनहार, अब हामीले पार्टीका नेताहरूलाई गाली किन गर्नु, तर किन भन्दा पार्टीका नेताहरू चाहिँ अहिले दलालहरूको हातमा पुगिसकेका छन्। पार्टीहरू सबै दलालहरूले चलाउँदा रहेछन्। किन भन्दा अब चाहिँ हामीले चन्दा नदिकन, हामीले चन्दा आफ्नो पैसाले कसले चुनाव लडेको छ, आफ्नो पैसाले कसले घर बनाएको छ भनेर त हाम्रो त प्रधानमन्त्रीहरूबाट हामीले सुनिरहेको छौँ नि। त्यस कारणले सबै अर्काको पैसाबाट चलाउने भनिसकेपछि त अनि उनीहरूबाट त अब देश बन्छ, समाज बदलिन्छ भन्ने आश गर्नु नै हामीले बेकार हो।
अनि
अहिलेको परिस्थितिमा त्यो छैन। अब हामीले के न के सोच्ने बेला चाहिँ अब जनताहरूले सोच्ने बेला चाहिँ आएको छ।
2037 सालमा 260 रुपियाँबाट तलब खाएर सेवा सुरु गरेको 41 वर्ष भयो। अवकाश हुँदै गर्दा चाहिँ कति तलब सेवा सुविधा पाउनुहुन्थ्यो?
अहिले म अवकाश हुने बेलामा चाहिँ हो अहिले मेरो पूर्ण रूपमा त 55,300, 55,300 हो।
होइन, अवकाश पाउँदासम्म पूर्ण तलब पचन आउँथ्यो। 2081 साल मङ्सिर महिनाको 28 गते शुक्रबारदेखि यहाँले अवकाश पाउनु, अब चाहिँ कति पाउनुहुन्छ?
अब समथिङ 41,000 पेन्सन हुन्छ।
महिना बेसी आउँछ। यस्तै मान्छेहरूले चाहिँ राजनीतिमा गइदियोस् भन्ने मैले चाहेको, गाउँपालिका नेतृत्व गरिदियोस्, प्रदेशहरू गरिदियोस्, कमसेकम तपाईँ त आत्मनिर्भर हुनुहुन्छ नि त। राज्यले यति 41 वर्ष सेवा गर्नुभएको छ, तर हिजो भर्खरै कोरिया बसेका 5 वर्ष, साउदी बसेको मान्छे आएर गाउँपालिका अध्यक्ष भएर तपाईँ जस्ता विज्ञ मान्छेहरूलाई चाहिँ तपाईँ मात्रै उपसचिव सल्लाहका हेडमास्टरहरूलाई लाग्छ के होइन, खटाउनु पर्छ, त्यसले त असर परिहाल्छ नि होइन, मनै दुख्छ।
हो, पर्छ पर्छ। हो,
के छ सिर्जना, 5 वर्ष खाडी बसेको छ, आएर गाउँपालिका अध्यक्ष उठ्दैछ, आफ्नै विद्यार्थीहरूले पनि गर्छन्, कोही मनसायले होइन, उनीहरूको स्वच्छ मन होला नगर्ला, तर त्यो गरेको मैले देखाएको छु। त्यसरी पनि मन गिर्छ काम गर्ने। तपाईँलाई मैले कुरा खोजेको त्यसो गर्दाखेरि 2081 साल मङ्सिर महिनाको 28 गते शुक्रबार यहाँले विद्यालयबाट के अरे पूर्ण रूपमा 60 वर्ष उमेर हदबन्दीले बिदाई अवकाश पाउँदै गर्दा चाहिँ कस्तो महसुस भएको थियो?
अनिवार्य अवकाश होइन। मैले अब एउटा जिम्मेवारीमा थिएँ म, अब त्यो जिम्मेवारीबाट मेरो चाहिँ रूप फेरिएको छ, एउटा अभिभावकमा आएको छु। अब अभिभावकत्व चाहिँ म ग्रहण गर्छु र त्यही खालको जिम्मेवारी वहन गर्छु। अब लामो समयसम्म एउटै पेसामा बसिरह्यो होइन, कहिलेकाहीँ दिक्क पनि भयो होला, कहिलेकाहीँ जाँगर जोस पनि भयो, कहिले जाँगर जोसका साथ पनि काम गरियो, कहिलेकाहीँ दिक्क दिक्क पनि लाग्यो।
बन्धन जस्तो पनि हो नि है।
र पनि अहिले अलिकति हलुका, अलिकति अब त्यो मेरो ठाउँ बदलियो, अब कर्तव्य बदलियो होइन, र अर्कै ठाउँबाट मैले फेरि आफ्नो गर्ने सेवा त म गरि नै राख्छु र अलिकति हलुका महसुस चाहिँ मलाई भएको छ।
तपाईँसँगै पढेका, तपाईँसँगै विद्यालय कक्षा 7सम्म पढेका, 10सम्म पढेका, आइएड पढ्दाको होइन, ब्याचलर्स पढ्दाको, डिग्री पढ्दाको र माथि भए त तपाईँसँगै विद्यालय त 10सम्म पढेका साथीहरू चाहिँ कुन कुन पोजिसनमा हुन्छ?
होइन, मसँग पढ्ने साथीहरू अब धेरै जस्तो त टिचरमै हुनुहुन्थ्यो, धेरै जस्तो प्रायः रिटायर हुनुभयो, कोही कोही हुनुहुन्छ पनि, अब कोही कोही सरकारी जागिरमा पनि हुनुहुन्छ होइन, अब कोही कोही अब यो सुरक्षा निकायतिर पनि जानुभएको छ, कोही कोही मेजर सेनामा मेजरसम्म पनि हुनुभएको छ मसँग पढ्ने साथीहरू होइन।
ए टिचर। अन्तिममा भन्नुपर्दा शिक्षक कसो पेसा हो? विदेशतिरको शिक्षकको कुरा पनि सुन्नु भएको होला, अनुभव अध्ययन गर्नुभएको होला। नेपालको शिक्षकको पेसा कस्तो र नेपालको राज्यले शिक्षकलाई कस्तो रूपमा हेरिरहेको छ?
अब अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने शिक्षकप्रति हेर्ने दृष्टिकोण राज्यको अलिकति अवहेलित ढङ्गको छ। तर म चाहिँ एउटा कुरामा के गौरव गर्छु भने नि, पैसा त शिक्षकहरूले कमाउँदैनन्, तर शिक्षकहरूले जे जति इज्जत र सम्मान समाजमा पाउँछन् त्यो कुनै पनि मन्त्री होस् वा राजनीतिक नेता होस् वा त्यो चाहिँ के अरे व्यापारी होस् वा निजामती कर्मचारीमा मुख्य सचिव भएर निस्केको होस्, तिनीहरूले त्यो सम्मान पाउँदैनन्। तपाईँ र म सँगै बस्यौँ, म शिक्षक हुँ, तपाईँ चाहिँ निजामतीबाट आउनु भएको छ भने समाजले के भनेर हेर्छ भने यो चाहिँ घुसिया हो, यसले घुस खाएर कमाएको हो।
पुरै शिक्षक।
अनि शिक्षकले चिया खुवायो भने ओहो यसको त आफ्नै पसिना हो है, यसको चिया खाएको पैसा खाइदिनु हुँदैन भन्ने चाहिँ समाजको त्यो खालको दृष्टिकोण हुँदो रहेछ। मैले आफै भएको कुरा
ठिक छ, हामी अन्त्य अन्त्य जान्छौँ। मलाई चाहिँ लागेको, मलाई चाहिँ लाग्छ घरिघरि शिक्षाको सेवाको त्यो विधानमै छ होइन, नीति नियममा छ। शिक्षकहरूले पनि आफ्नो राजनीतिक भातृ सङ्गठनको होइन मा बसेर नेपाल शिक्षक सङ्घ होइन, राष्ट्रिय कर्मचारी शिक्षक सङ्गठन, यी सङ्गठनहरू चाहिँ बसेर काम पाउँछ। तर मलाई चाहिँ लागेको नेपालको शिक्षकहरूको तलब बढाइनुपर्छ र शिक्षकहरू त्यो भातृ सङ्गठनमा बस्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ हो। तपाईँको यस विषयमा के छ?
होइन। यसो छ, शिक्षकहरूले भातृ सङ्गठनमा बस्नै पर्दैन। शिक्षकलाई एउटा नीतिगत रूपमा शिक्षकलाई सम्मान गर्ने र अरू अरूभन्दा सुविधा दिने होइन हो, सुविधा हुनु पर्यो नि।
हो र त मैले भने तलब बढाइदिउँ।
अब एउटा सामान्य गाउँपालिकाको त प्रशासकीय अधिकृत छ, त्यो मभन्दा जुनियर छ, शाखा अधिकृत हो, हामी उपसचिव सरह छौँ, तर उसको चुरीफुरी हेर्दा र हामीलाई हेर्दाखेरि चाहिँ आकाश पाताल फरक छ, राज्यले त्यही ढङ्गले हेर्छ।
शाखा अधिकारी तपाईँहरू उपसचिव, मैले अघि भनेको कुरा।
त्यस कारणले अब शिक्षकहरूलाई सम्मान चाहिँ राज्यले नीतिगत रूपमा गर्नु पर्यो, सुख सुविधाहरू बढी दियो र अनि योग्य मान्छेहरू आउने वातावरण सिर्जना गर्नु पर्यो। शिक्षकमा योग्य मान्छेहरू आउन्, योग्य मान्छेहरू किन आउन् भन्दा यहाँ सुविधाहरू बढी छ। त्यो ढङ्गले चाहिँ राज्यले चाहिँ नीतिगत व्यवस्थापन गर्यो भने शिक्षा क्षेत्रले फड्को मार्छ, त्यसमा शङ्कै छैन।
अहिले सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू शिक्षक सेवा भिडेर आएको, लोकसेवा भिडेर आएको हुन्छन्, तर निजी विद्यालयमा चाहिँ 7,000 10,000 पढाउने भर्खर एसएलसी गरेका विद्यार्थीहरूले पढाएको रिजल्टहरू चाहिँ राम्रो देखिन्छ र विद्यार्थीहरूको झुकाव चाहिँ निजीतिर छ। त्यो किन नभएको? सामुदायिक विद्यालयका विद्यार्थीहरू दक्ष छैनन् कि उनीहरूसँग के आत्मविश्वास छैन कि?
होइन होइन होइन, त्यो यस्तो भएको, सामुदायिक विद्यालयमा हाम्रो मैले नीतिगत कुराहरू गरेँ नि, सामुदायिक विद्यालयको शिक्षकलाई हटाउनलाई 14 पल्ट मुद्दा गर्नुपर्छ, तर निजीको शिक्षकलाई हटाउनलाई बिहानको बेलुका उसले हटाइदिन्छ। त्यस कारण ऊ डराइराखेको हुन्छ, ऊ परिबन्ध परेको हुन्छ, मेरो रोजगार नै गुम्छ कि भनेर ऊ डराइराखेको हुन्छ। अहिले हाम्रो कानुनले चाहिँ के छ भने नि, अब सुविधा पनि नदिने, काममा पनि दर साथ नखटाउने, राज्यको नीति त्यस्तो छ।
भनेपछि सामुदायिक विद्यालयको नेपालको निजी विद्यालयहरूको विद्यार्थीहरू सामुदायिक विद्यालयतिर तानेर चाहिँ त्यो गुणस्तर बढाउनलाई चाहिँ के गर्नुपर्छ?
अब यस्तो नि, अब नीतिगत रूपमा सुधार गरेर योग्य र दक्ष शिक्षकहरू ल्याउने, सुविधाहरू दिने। अनि यो 19 किसिमका 19 जातका छन् टिचरहरू, यो 19 जातका छन्। अहिले त झन् थप्दै लगेको छ, अनि सङ्घीय अनुदान, के अनुदान, प्रदेशको अनुदान, अनेका स्वयंसेवक भनेर अझै थप्दैछ। यस्तो यो थपेर यो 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 चाहिँ खेलवाड गरिएको छ क्या, शिक्षक पदमाथि नै राज्यले चाहिँ हेलचेक्राइँ गरिरहेको छ, विभेद गर्दैछ, झन् विभेद गर्दैछ।
विभेद गरेको छ। यो रात भनेको त बाढी पहिरो जान्छ होइन, आग लागि हुन्छ, त्यतिखेर राहत दिन्छ होइन र?
हो हो,
एउटा जिम्मेवार पढेको विद्यार्थी शिक्षकहरूलाई चाहिँ राहत भन्छ कि, मलाई मन दुखाइदियो त्यहाँ भएको।
त्यही त हो, एकदमै हो। यो राहत
राहत हुन्छ र शिक्षक राहत भन्दा आग लागि हुँदा बाढी पहिरो जाँदा पो लु खाऊ है भनेर राहत दिन्छ अरे,
तत्काल अस्थायी उसलाई चाहिँ व्यवस्थापन गरिने शब्द नै राहत हो।
राहत हो। तर राहत त यहाँ त 23 वर्ष 25 वर्षसम्म पढाएको छ नि, विभेद छ।
तर 26 वर्ष भइसक्यो यो राहत आएकै 26, यो कति चाहिँ झन्डै झन्डै 56-57 सालदेखि राहत आएको।
अन्तिमतिर छौँ हामी। अब नेपालको तपाईँले पनि 41 वर्ष पढ्नुभयो, मैले हिजो 55-50 सालतिर जे पाठ्यक्रम पढेको थिएँ त्यो के के परिमार्जन न त्यही छ। नेपालको शिक्षा प्रणालीमा तपाईँलाई के सोच छ?
शिक्षा प्रणाली के छ भने सैद्धान्तिक मात्रै छ, व्यवहारिक केही पनि छैन। यहाँ व्यवहारिक नै केही छैन। सिद्धान्तमा पढाइरहेछ, सरसफाइ गर्नुपर्छ भन्छ, कहिले मुख धुँदैन। अनि त्यो पढाइ के भयो त? हामीले यस्तो यस्तो गर्नुपर्छ, यसरी घर बनाउनुपर्छ, यस्तो गर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ भनेर सिद्धान्तमा पढ्यो, घर बनाउनु पठायो भने जान्दैन।
अन्तिम अन्तिम चरणमा छु। यो तपाईँले पढाएका विद्यार्थीहरू चाहिँ नेपालको कुन सेक्टरमा यसो सम्झिनु पर्ने नामहरू भन्दा तपाईँको विद्यार्थीहरू?
मेरो विद्यार्थीहरू, मैले पढाएको विद्यार्थीहरू बढी बढी न बढी टिचरमै छन्,
टिचर निजामतीतिर, सेनातिर, प्रहरीतिर?
निजामती सेनातिर पनि छन्, तर अलिक कमै छन्, तर टिचर चाहिँ निकै छन्।
अन्तिममा छु। यो तपाईँले अहिले पनि यो कुराकानी गरिरहँदाखेरि चाहिँ होइन, नेपालको शिक्षा प्रणालीको बारेमा कुरा गर्नु, विभिन्न कुराहरू गर्यौँ, यो कुराकानीले यो समाजलाई केही न केही प्रेरणा दिन्छ मैले लागेको छ, त्यही महसुस गरेर मैले तपाईँको अहिले घरसम्म आएर इन्टरभ्यू गर्दैछु। यो आफूले 41 वर्षसम्म पढाउँदै गरेको विद्यालयहरू चाहिँ कसैलाई जिम्मा लाँदै गर्दै जाँदा चाहिँ अलिकति चिन्ता हुन्छ नि है, कसलाई जिम्मा लाउनु भयो हेडमास्टर?
होइन, यस्तो छ यो
तपाईँले लगाएको भन्दा पनि राज्य विद्यालय लायो,
हो यो महेन्द्ररत्न महावीर रूपटार 2017 साल पौष कार्तिक 1 गतेदेखि स्थापना भएको हो।
स्थापना भएको
स्थापना कालमा यो विद्यालयका प्रधानाध्यापक चाहिँ स्वर्गीय चेतबहादुर बुढाथोकी मेरो दाई हुनुहुन्थ्यो, आफ्नै दाई हो, होइन ठुलो बुवाको छोरा दाई हुनुहुन्थ्यो।
हुन्थ्यो, आफ्नै दाइ जेठो दाइ अथवा
अहिले उसैको छोरो कान्छो मोहनबहादुर बुढाथोकीलाई चाहिँ यो प्रपद फेरि मैले हस्तान्तरण गरेको छु।
मलाई हस्तान्तरण गर्नुभयो, विद्यालयले रूप त्यही दिएछ,
विद्यालयले उसलाई चाहिँ औपचारिकता दिएको छ। त्यस कारणले यो विद्यालयको संस्थापक प्रकै छोरा भएको हुनाले मैले चिन्ता पनि छैन, ऊ योग्य र दक्ष पनि छ, त्यसमा के छैन।
छोरा भएको हुनाले चिन्ता त्यति छैन हुन्छ। जाँदा जाँदै आज लामो समय पछाडि यहाँसँग यो कुराकानी गर्ने मैले एकदम मनैदेखि लागेको थियो, यहाँसम्म बिच बिचमा कन्ट्याक्टमा थिएँ। यो आज तपाईँको जन्मदेखि यहाँसम्म आएर कुराकानी गर्दा यहाँलाई चाहिँ कस्तो अनुभूति?
एकदम मलाई खुसी लाग्यो। तपाईँ यस्तो बेलामा अलिअलि म स्कुल छोडेर वैराग्य र घरमा बसिरहेको अवस्थामा आएर मेरा आफ्ना कुराहरू राख्न दिनुभयो। बुद्धिजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। बाँकी अब 60 वर्ष हुनुभयो, यहाँ स्वस्थ रहनुला, निरोगी रहनुला, बाँकी समय चाहिँ अब आगामी दिनहरू चाहिँ कसरी बिताउने मन?
अब आगामी दिनहरूमा म समाजसेवाकै निम्ति शिक्षा क्षेत्रमै बसेर सल्लाहकारको रूपमा बसेर गाउँमा आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमै लागेर म अब यही ताप्लीमै बसेर बाँकी जीवन बिताउने।
तोया बहादुर बुढाथोकीलाई यदि हामीले हेडमास्टरको रूपमा नपाएको भए कुन रूपमा देखिन्थ्यो होला?
अब त्यसै भन्न सकिँदैन थियो।
त्यो छैन। तपाईँ शिक्षण बाहेक अरू के गाउन, नाच्न, रमाउन, भाषण गर्न यस्तो केमा रुचि छ?
होइन, म राजनीतिमै रुचि गर्थेँ, म विद्यार्थी राजनीति गरेको मान्छे हो।
के अखिलतिर, केमा, अनेरा सोभितिर कुन कसको नेतृत्व, केन्द्रमा को अध्यक्ष थियो त्यतिखेर?
अखिलमा अनेरा सुबीमा त्यतिखेर केन्द्रमा, अहिले केन्द्रमा टङ्क कार्की चाहिँ अध्यक्ष थिए।
अरू
म विद्यार्थी फाउन्डर काम गर्दा म सिरा जिल्ला अनेरा सोबिउ जिल्ला कमिटी सिराको म अध्यक्ष पदमा रह्यो 2043 साल, 42-43 सालको हो।
त्यो कुरा अघि छुट्यो ल, ठिक छ। अरू कुरा अध्यक्ष पनि हो, कति सालको सिराको अध्यक्ष पनि, त्यो कुरा अघि छुटेको रहेछ, ल ठिक छ। अब यो नेपालको कतिवटा ठाउँ घुम्नु भएको छ? कति जिल्ला?
नेपालको पश्चिम सुर्खेतसम्म पुगेको छु, त्यहाँदेखि पश्चिम गएको छैन। पूर्व अब दार्जिलिङ साइड यता के अरे इलाम,
विदेशतिर पनि सैर गर्नुभएको छ?
विदेशमा इन्डिया मात्रै गएको छु, त्यहाँदेखि अन्त गएको।
इन्डिया जानु मन लाग्छ लाग्दैन?
अब विदेशतिर अब युरोप अमेरिकातिर गइन्छ होला। अब फुर्सद भयो।
जान्छ, त्यहाँको अनुभव हुन्छ।
यहाँले महत्त्वपूर्ण समय दियो, यहाँका आफ्ना कुराहरू आफ्ना धारणाहरू सेयर गरिदिनुभयो आम पाठक दर्शकलाई होइन, प्रेरणाको स्रोत पनि भयो, सल्लाह पनि दिनुभयो र गाउँपालिका समाज विकासको कुरा सबैजना यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको बाँकी जीवन स्वस्थ निरोगी होस्, धन्यवाद।
नमस्कार, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेको थियौँ 41 वर्ष शिक्षा क्षेत्रमा उदयपुर जिल्लाको यो ताप्ली विकट गाउँमा चाहिँ योगदान गर्नुभएका महेन्द्र रत्न माध्यमिक विद्यालयका भर्खरै मङ्सिर 28 गते अवकाश हुनुभएका प्रधानध्यापक तोया बहादुर बुढाथोकीसँग कुरा गर्दै यो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। बिदाई हस्, धन्यवाद, नमस्कार। हस्, thank you.